नमस्कार, यहाँलाई कार्यक्रम कर्णाली कचहरीमा स्वागत गर्छु। म नवरती नेपाली, प्राविधिक संयोजनका मित्र नरेन्द्र रोकाया हुनुहुन्छ। हामी समसामयिक विषयमा कार्यक्रम कर्णाली कचहरीमा छलफल गर्ने गर्छौं। यो कार्यक्रम तपाईँले रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र सामुदायिक रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जको एफएम ब्यान्डबाट सुन्न सक्नुहुन्छ। तपाईँले सामाजिक सञ्जाल फेसबुक र हाम्रो पात्रोबाट पनि कार्यक्रम कर्णाली कचहरी हेर्न र सुन्न सक्नुहुन्छ। यति अवगत गराएँ र आज हामी खेलकुदका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम कर्णाली कचहरीमा छलफल गर्ने गर्छौँ। साहसिक पर्यटन प्रवर्धनका लागि जुम्ला रारा अल्ट्रा म्याराथन हरेक वर्ष सञ्चालन हुने गर्छ र यो वर्ष पनि वैशाख 26 गतेका दिन कर्णाली खेलकुद क्लब जुम्लाको आयोजनामा सातौं संस्करण सञ्चालन हुँदैछ। आज यसै सन्दर्भमा हामी कार्यक्रम कर्णाली कचहरीको व्यवसायमा छलफल गर्नेछौँ र हामीसँग हाम्रो स्टुडियोमा अतिथि पाहुनाका रूपमा Guinness book of world recorder Haribahadur Rokaya र कर्णाली खेलकुद क्लब जुम्लाको उहाँ संरक्षक पनि हुनुहुन्छ, कर्णाली खेलकुद क्लबका अध्यक्ष सरोज शाही। आज हाम्रो स्टुडियोमा दुईजना अतिथि पाहुनाहरू हुनुहुन्छ, उहाँले म कार्यक्रममा स्वागत गर्छु।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद, नमस्ते।
म सुरुमा Guinness book of world recorder Haribahadur रोकायाज्यूबाट नै सुरुवात गर्छु। यहाँको खेल क्षेत्रको जीवनको विषयमा थोरै जानकारी गराउँछु र अहिले पनि तपाईँ एथलेटिक्स क्षेत्रमै क्रियाशील हुनुहुन्छ।
हजुर, किनभने अब जिन्दगीभरि आफ्नो एउटा खेल क्षेत्रमा लागिसकेपछि चुनौतीहरू हुन्छ। तर अहिले के छ भने अब जुम्ला रारा म्याराथनको लागि अहिले हामी तयारी गर्दैछौँ, तर खेलाडीहरू पनि आइरहेछन्। कतिपय खेलाडीहरू अगाडि आउने भन्ने योजना त गरेका छन्, आउन त आइरहेछन्, दुई तिनजना त आइपुगिसकेका छन्। अब एक दुई दिनभित्र आलान्। कस्तो छ भने जिन्दगीभरि दौडियो। अब अहिले जुम्ला रारा म्याराथनको लागि हामी पहल आज सातौँमा गयौँ। अब यही सातौँको लागि हामी अहिले लागिरहेका छौँ तत्परमै। र खेलाडीहरूलाई पनि अब आउने खेलाडीहरूलाई पनि हामीले यो जुन जुम्ला रारा म्याराथनको लागि जुन गर्नुपर्ने प्रचारहरू थियो अहिले हामीले गरिरहेका छौँ। अब जुन खेलाडीले गर्नुपर्ने, खेलाडीले खेल्ने, अब कोही कतिपय खेलाडी हुन्छन् अल्टिच्युड छ, कस्तो छ, के छ भनेर मलाई सोधिरहेको छन्, तर त्यति फरक पर्दैन। तपाईँहरू आउँदा राम्रो छ। अहिले हिजो राति मात्रै मैले एकजना साथीसँग कुरा गरेँ, अब 20 गतेसम्म आइपुग्छु भनेका छन्। किनभने यो खेलकुद नै अब मैले त लाइफमै जिन्दगीमा खेलकुद बिताए हुनाले
तर तपाईँको जिन्दगी नै यो दौडमा बित्यो, तर दौडे पनि जिन्दगी जिउन सकिन्छ है भन्ने पछिल्लोमा तपाईँकै शिष्य सुनमाया होइन, राममाया यिनीहरू पनि छन्।
दौड मेरो जिन्दगी दौडमा पनि। हजुर, सकिन्छ सकिन्छ। हजुर हजुर, राममाया जसो छन्, थुप्रै खेलाडीहरू छन्, सकिन्छ, एकदम मजासँग सकिन्छ।
दौडेर जिन्दगी बिताउन सकिन्छ,
अहिले पहिला जस्तो छैन। अहिले त पहिला हामी दौड्दाखेरि प्राइज थोरै थियो, अहिले त लाखौँ लाख छ नि प्राइज। एक ठाउँ जित्यो भने 3 लाख 4 लाख 2 घन्टामा कमाउँछन्, तर वर्ष दिनको कम प्रयासले खर्च चल्छ, त्योभन्दा पनि बढी पनि कमाउँछ नि 3-4 ठाउँ।
खर्च चल्छ
अब भनौँ न वर्षमा 3टा 4वटा मात्रै राम्रो गेम खेल्यो भने उनीहरूको लाइफ सेटल हुन्छ, किनभने पैसा त आउँछ थुप्रै। जसो इन्टरनेसनल खेल्यो भने इन्टरनेसनल मेडल जित्न सक्यो भने पनि छ। पहिला त हामीसँग 5000 मात्रै पाउने पुरस्कार थिएन, अहिले त थुप्रै छ। तर दौडेर लाइफ सेटल पनि हुन्छ र भोलि त्यो दौडले स्वास्थ्य पनि राम्रो हुन्छ र भोलि कुनै ठाउँ पनि उनीहरूलाई एउटा कुनै जागिरी खाउँ कतै जाउँ भने पनि उनीहरू त्यो दौडेको उहिले गर्दा पनि प्लस पोइन्ट हुन्छ। त्यो भएपछि अब जिन्दगीमा खेलकुद खेल्ने अहिलेका खेलाडीहरूले म गर्छु भन्ने भित्रबाट जाग्यो भने त खेलेर पनि खान सकिन्छ अवस्था छ।
भनेको यो दौडबाट नै भविष्य निर्धारण गर्न सकिन्छ।
एकदम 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 सजिलो छ, किनभने देश विदेश त घुम्न पाउँदैन नि त। अब दौडेर भने सर्वसाधारण त घुम्न पाउँदैन, दौडेपछि देश विदेश पनि घुम्न पाउने भए, अनि त्यहाँ पनि एउटा नाम कमाउन पाउने भए, एउटा नेपालकै नाम हुने भयो। र त्यहाँ पनि प्राइज पायो भने उनीहरूको लाइफ त सेटल भयो नि त। कतिपय खेलाडीहरूलाई त अहिले स्पोन्सर गरी लगेका छन्, जस्तो सुनमायालाई लग्यो
तर दौड्नु भनेको के पैसा कमाउनु मात्रै हो कि राष्ट्रको नाम पनि चिनाउने, सँगसँगै आफ्नो स्वास्थ्य पनि बनाउने, यी कुरा सबै त जोडिन्छ होला नि त।
है राष्ट्र। हजुर, होइन, यो सबै जोडिन्छ, किनभने दौडेर भन्ने एउटा पैसाको लागि नभएर पनि एउटा राष्ट्रको नाम कमाउने भयो, दोस्रो कुरो स्वास्थ्यलाई राम्रो हुने भयो। अनि अर्को कुरो के छ भने उनीहरूलाई कुनै पनि क्षेत्रमा जाउँ भने सेटल हुनलाई सजिलो छ। जस्तो अहिले सुनमायालाई कुनै पनि कम्पनीले, अब जस्तो अहिले कैलाश कम्पनीले लग्यो, पहिला नर्थ फेसले लगेको थियो, प्रायोजन गर्छ।
प्रायोजन गर्छ नि अहिले त।
जसो अहिले भोलि टप खेलाडीलाई छान्ने त हुन्, तलको खेलाडीले छान्दैन, टप भएपछि छान्ने हो। अब त्यो गर्नलाई पनि खेलकुदलाई एकदम ऊ छ, राम्रो छ, अगाडि बढाउन एकदम सजिलो छ अहिलेको लागि।
अगाडि बढाउनुपर्छ। हस्, तपाईँसँग पुनः आउँला। हामीसँग कर्णाली खेलकुद क्लब जुम्लाको अध्यक्ष सरोज शाही हुनुहुन्छ। यो सातौं जुम्ला रारा अल्ट्रा म्याराथनको संस्करणको तयारी कुन चरणसम्म पुगेको छ, यो विषयमा जानकारी गराइदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद नवरत्नजी। अब हामी चाहिँ सातौँ संस्करणको लगभग अन्तिम अन्तिम चरणमा पुगेका छौँ र अहिले पनि अब हाम्रो रजिस्ट्रेसनको प्रोसेस चलिराखेको छ। हामीले अन्तिम 20 गतेसम्म राखेका छौँ। गत साल चाहिँ हामी 3 दिन अगाडि मात्रैसम्म अन्तिम रजिस्ट्रेसनको हुन्छ नि दर्ता गर्ने मिति राख्थ्यौँ भने अहिले हामीले एक हप्ता नै अगाडि नै क्लोज गर्दैछौँ।
समय राख्नुहुन्थ्यो,
त्यो पनि प्रमुख कारण किनभने व्यवस्थापकीय हिसाबमा चाहिँ हामी जस्तो ठाउँमा जुन ठाउँमा छौँ नि पैसा भएर पनि काम नहुने होइन, अन्य कुराहरू पनि छ नि त, अप्ठ्यारो जटिलताहरू हाम्रो त फेरि जुम्लादेखि रारासम्म सुरु हुने हो, इन बिट्विनमा धेरै कामहरू गर्नुपर्ने हुन्छ हामीले होइन। अनि त्यो भएको हुनाले पनि हामीले चाहिँ उ गरेका छौँ, यो पटक चाहिँ 20 गतेसम्म अन्तिम राखेका छौँ। अहिले पनि एकदमै रजिस्ट्रेसनको काम चलिरहेको छ। हामी लगभग एकदमै अब कसरी हुन्छ सुरु गर्ने मात्रै अन्तिम
सम्पन्न कसरी गराउने योतिर केन्द्रित हुनुहुन्छ।
एकदम त्यही।
आजसम्म कतिजना धावकले यो प्रतियोगितामा भाग लिनका लागि, सहभागी जनाउनका लागि नाम लेखाएको अवस्था छ?
स्थानीय अलिकति धेरै स्थानीय हुनुहुन्छ, बाहिरदेखि चाहिँ तपाईँको एउटा इन्डियन अहिले नै तपाईँको एक हप्ता बढी जस्तो भइसक्यो यहाँ ट्रेनिङ गरिरहनु भएको छ होइन।
जुम्ला पुगेको।
अनि त्यसपछि गएर फ्रेन्च दुईजना आउँदै हुनुहुन्छ। अनि त्यसपछि तपाईँको जर्मन र तपाईँको क्यानेडियनहरूले रजिस्ट्रेसन चाहिँ गर्नुभएको थियो। अहिले चाहिँ यो महँगो भयो के भयो भनेर उनीहरूको प्याकेजै हुन्छ नि महँगो भयो भनेर। पछिल्लो चरण फेरि बढाइ बढी छ। हिजो मात्रै पनि त फेरि
फ्युलको महँगी बढ्या बढै छ।
विदेशीलाई चाहिँ तपाईँको विदेशी फेयर भन्ने छ होइन। इभन नेपाली पनि अहिले डिमोटिभेटेड किन भएको छ भने प्रत्येक पटक चाहिँ भाडा बढिरहेको छ क्या।
हजुर।
गाडीमै आउनु पऱ्यो भने पनि तपाईँको अहिले अलमोस्ट तपाईँको 15-20 हजारभन्दा बढी त खर्च हुन्छ नि त। भनेपछि फेरि नेपाली सामान्यतया दौडिने खेलाडीहरू चाहिँ मध्यम स्तरका नै हुने र होइन, अनि त्यो भयो हुनाले पनि उनीहरूको चासो हुँदाहुँदै पनि कम हुन्छ कि गत सालभन्दा अलिकति सहभागिता हाम्रो त्यही 50-60 जनासम्म हुन्छ कि जस्तो भन्ने एक्सपेक्टेसन छ मेन इभेन्टमा चाहिँ। अरूमा त तपाईँको एकदमै राम्रो भइरहेको छ। 5 किलोमिटर बच्चाहरूको भयो, त्यो फ्री रजिस्ट्रेसन पनि छ होइन। त्यो भएको हुनाले पनि होला अन्य विद्यालयहरूले पनि आफ्नो मेरो विद्यालयबाट यतिजना यतिजना भनिरहनु भएको छ। त्यसमा चाहिँ जिआरकेएसले हजुर
यो खास चाहिँ दौड हो कि प्रवाह हो कि उत्सव हो कि यो साहसिक पर्यटन प्रवर्धन हो? यहाँहरूले गरिराखेको त धेरै मान्छेहरूले
यो हजुरले जे भन्नुभयो नि हो, हजुरले जे भन्नुभयो यो सबै हो कि यो चाहिँ दौड भनेर कम्पिटिसन मात्रै पनि होइन, यो क्षेत्रको प्रमोसनको लागि प्रमोसनल इभेन्ट भयो। अर्को हिसाबले तपाईँको स्वास्थ्यको लागि चाहिँ तपाईँको भयो। अर्को चाहिँ तपाईँको यहाँको स्थानीय खेलाडीहरू जो सम्भावना बोकेका, जसले स्पेस पाइराखेका हुँदैन नि तपाईँको नेपालगञ्ज, काठमाडौँ अथवा अन्य क्षेत्रमा सबैको त्यहाँ पुग्ने त हुन्छ नि, म दौडिन्छु भनेर त जान सक्दैनन्। भनेपछि यो एउटा प्लेटफर्म पनि हो नि त उनीहरूका लागि भन्ने कुरा हो कि। खासमा चाहिँ यो चाहिँ स्थानीयहरूका विशेष गरिकन त अझ तपाईँको नेपाली, यो त तपाईँको हाम्रो अन्तर्राष्ट्रिय हिसाबको इभेन्ट पनि राखेको छ। कर्णाली नेपालमा मात्रै दुईवटा मात्रै क्वालिफाई गेम हो, तपाईँको एसियन ट्रेल मास्टर्स भनेको एउटा क्वालिफाई हो। त्योमा टप 5 भयो भने तपाईँको जस्तो उनीहरूले चाहिँ नम्बरिङ हुन्छ त्यसमा टप 5को, त्यो अनुसारले उनीहरू चाहिँ एक्सपोजर अन्य विदेशहरूमा जाने चान्सेसहरू एकदम हाई हुन्छ कि। भनेपछि हामी क्वालिफाई गेम जुम्ला जस्तो ठाउँमा आइटिआरए ऱ्याङ्किङ भनौँ न, इन्टरनेसनल ट्रेल रनिङ एसोसिएसनको जो तपाईँको उनीहरू जस्तो यो फिल्डमा भएको मान्छेहरूले अझ धेरै अनुभव हुन्छ। त्यो भयो हुनाले पनि तपाईँको बाहिरको खेलाडीहरू आउँदैछ। जस्तो अस्ति मञ्जुश्रीमा 100 माइल फर्स्ट हुने बहिनी आङफुर्बा पनि आउँदै हुनुहुन्छ होइन, रजिस्ट्रेसन भएको छ पोखराबाट। भन्नुको मतलब मोस्ट अफ त तपाईँको बाहिरबाट दौडिने जसले यसको भ्यालु बुझेको छ उनीहरू त आउने नै भए। तर हाम्रो मान्यता के हो भने स्थानीय स्तरमा पनि स्वास्थ्यको लागि पनि त हो त यो त सहभागी हुने होइन।
अघि म धावक हरिबहादुर गुरुज्यूलाई नै सोधेको थिएँ नि, खास यो मान्छे दौडिएर पनि कहाँ जीवन चलाउन सकिन्छ र?
हजुर
यसरी दिनरात मान्छे मेहनत गरेको छ त पुगिरहेको छैन। अब एक वर्षमा एक दुईवटा हुने प्रतियोगितामा सहभागी भएर त्यो पनि जितिने नजितिने थाहा हुँदैन, जीवन कसरी दौडिएर चलाउन सकिन्छ भन्ने छ नि त। तर तपाईँहरूले नै सानोबाट सुरुवात गरेर अहिले चाहिँ सातौं संस्करणसम्म पुगिसक्नु भएको छ नि त। दौडिएर पनि त जीवन निर्वाह गर्न सकिने, देशलाई चिनाउन सकिने, आफू चिनिन सक्ने त्यो वातावरण खेलाडीले कसरी बुझ्नुपर्छ भन्ने लाग्छ?
यस्तो छ। मेन कुरा त हजुरको अनुशासन हो होइन। उनीहरू खेलाडीहरूले अलिक पछिल्लो चरण चाहिँ धेरै इभेन्टहरू हुने भएको हुनाले हो त्यो। मेन कुरा चाहिँ तपाईँको देशलाई पनि प्रतिनिधित्व हुने, आफ्नो पनि करियर बिल्डअप हुने होइन। दौडेर दौडेर पनि तपाईँको पहिलाको जस्तो तपाईँको हुन्छ नि जिन्दगी चाहिँ तपाईँको एकदमै जटिल तरिकाले चलाउनु पर्ने अवस्था चाहिँ अहिले पछिल्लो चरणका खेलाडीहरूलाई जो अनुशासित हुन्छन् नि, जसले नियमित रूपमा व्यायाम गर्छन्, नियमित रूपमा ट्रेनिङ गर्छन्, अनुशासनमा रहेर तपाईँ खेलाडी भइसकेपछि गर्नुपर्ने के, गर्नु नपर्ने के, त्यस्ता कुराहरूमा ध्यान दिएर जो लगनशील के अरे क्रिया लगनशील भएर अगाडि बढ्छन्, उनीहरूको लागि त यो तपाईँको एकदमै सम्भावनाको ढोका हो क्या, एकदमै राम्रो अवसर पनि हो खेल भनेको चिज।
छैन, लगनशील भएर अगाडि बढ्छन्।
त्यसले तपाईँको आर्थिक सँगसँगै तपाईँको आफ्नो तपाईँको सामाजिक जिन्दगी पनि राम्रो गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा आफ्नो देशको प्रतिनिधित्व गरेर जान पाइने र त्यहाँ पनि तपाईँको आफ्नो प्रभाव छोड्न पाइने भनेपछि त खेल खेलेर पहिला तपाईँको सम्भावना पनि त कम थियो त भनेपछि अहिले अवसर पनि कम थियो पहिला, अहिले त अवसर पनि छ। खालि के चाहियो त्यहाँ तपाईँको खेलाडीको मेहनत, खेलाडीले कतिको मेहनत गर्नुहुन्छ, कति अनुशासित हुनुहुन्छ होइन गुरु, त्यही हो। त्योभित्र रहेर तपाईँको त्यो हुन्छ नि खेलाडी भइसकेपछि आफ्ना आफूले निभाउनु पर्ने सम्पूर्ण कुराहरू गऱ्यो भने तपाईँको अवसर पनि छ, सबै छ चुनौतीका बिच होइन। तर अब सामान्यतः के भने दौडिने बित्तिकै म चाहिँ अथवा म कुनै भलिबल खेलौँला, म टेक्वान्डो खेलौँला, खेल्ने बित्तिकै म चाहिँ त्यो अवसर पाउँछु भन्ने पनि होइन नि त, मेहनत त चाहियो नि त होइन।
तर सातौं संस्करणसम्म तपाईँहरूले आयोजना गर्दै गर्दा खास मुख्य समस्याहरू तपाईँहरूलाई व्यवस्थापनका लागि खेलाडीलाई चाहिँ अलि मोर देन अझ व्यवस्थापन गर्नका लागि खास खेप्नु परेका समस्याहरू के कस्ता छन्?
यस्तो छ तपाईँको जुम्लाको हकमा चाहिँ खेलाडी यस्तो छ, एकचोटि आइसकेको खेलाडी नेक्स्ट टाइम आउँदैन क्या जुम्लामा, भनेपछि एकदम कम आउँछन् भनौँ न, आउँदा आउँदैन, एकदम कम आउँछन्।
भनेको अन्तर्राष्ट्रिय स्तरको खेलाडी पनि
कारण के भने एक त हामीलाई यहाँ पुग्न जटिल छ, गाह्रो छ, दूरीको हिसाबले गाह्रो।
दूरीकै हिसाबले धेरै टाढो छ,
दूरी भनौँ भने तपाईँको विदेशी पनि आइराखेका छन् होइन, अब इन्डियाबाट मान्छे आइसकेको, फ्रेन्चबाट आउँछ। मैले भन्नु खोजेको के भने जुन यात्रा छ नि तपाईँको रोड, हाम्रो हाइवे चाहिँ प्रपर छैन, मान्छे चाहिँ काठमाडौँबाट 13-14 घन्टा लाएर सुर्खेत पुग्छन्, त्यहाँबाट फेरि 13-14 घन्टा लाएर जुम्ला पुग्नुपर्छ। फेरि त्यहाँ पुगिसकेपछि पनि सजिलो तरिकाले गाडी पाउने अवस्था त हुँदैन, दिनमा एउटा गाडी हिँड्ने हो अथवा दुईवटा गाडी हिँड्ने हो भने त्यो पनि अर्ली इन the morning भनेपछि मान्छेको खर्चको हिसाबले पनि त बढ्ने भयो। त्यस्तो कुराहरू त लजिस्टिक हिसाबले छ। तर जुम्ला आइसकेपछि फेरि उनीहरूको भावना अर्कै हुन्छ। हामीले त सँगै एज आयोजक उनीहरूले बस्ने खाने व्यवस्थापनदेखि लिएर उनीहरूलाई हुन्छ नि यहाँको फेसिलिटीमा चाहिँ त्यस्तो हामीले कमजोरी त कहिले पनि गरेका पनि छैनौँ। अनि अर्को समस्या भनेको अन the way तपाईँको बाटोमा केही पनि छैन समस्या, दूरी हामीले एकदमै राम्रोसँग त्यो नापेका पनि छौँ, त्यसको व्यवस्थापन गरेका हुन्छौँ। इन बिट्विनमा भोलिन्टियर्स पनि उत्तिकै हुन्छ, खानाहरू फलफुलहरू सबै पानीदेखि लिएर जम्मै चिजहरू हामीले त्यस तरिकाले राखिदिएका हुन्छौँ। लोकल पानी हुन्न, पानी पनि तपाईँको हामीले फिल्टरवाला मिनरल वाटरै राखिदिया हो होइन, ट्रिटमेन्टवाला राखिदिन्छौँ त्यसमा। रारामा गइसकेपछि सबभन्दा ठुलो समस्या भनेको व्यवस्थापन त्यहाँ चाहिँ हुन्छ हामीलाई जहिले पनि। तपाईँको 70 जना मात्रै एथलिट भयो भने पनि, भनौँ लास्ट इयर त अब 80-85 जना थियो, 70 जना मात्रै खेलाडी भयो भने पनि बसाउनुको लागि गाह्रो हुने। अनि त्यसपछि भोलिन्टियर्स भइहाल्छन्, प्रशिक्षकहरू भन्छ, आफन्त के अरे आगन्तुकहरू पाहुनाहरू भइहाल्छन्। भनेपछि तपाईँको अनि त्यहाँ चाहिँ तपाईँको फेरि हस्पिटालिटीमा चाहिँ फुडहरूदेखि लिएर सबै कुराहरूमा अलिकति हुन्छ नि, खाए खाए नखाए नखाए भन्ने तरिकाको हुन्छ। पैसा त भइसकेको हुन्छ।
बिहेभियर त्यति राम्रो हुँदैन।
अनि हाम्रो कर्णालीमा चाहिँ अलिकति रुट टाइपको छ नि त, त्यो चाहिँ समस्या छ। तर अन्य हिसाबमा टेक्निकल पार्टमा चाहिँ तपाईँको कति बेला रेस्क्यु गर्नु पर्यो, अन्य केही गर्नु पर्यो भनेपछि त्यसमा चाहिँ फेरि हामीसँग चाहिँ नेपाली सेना छ होइन, नेपाल प्रहरीहरू हुनुहुन्छ, उहाँहरूको एकदम ठुलो सपोर्ट छ कि यो चाहिँ सक्सेस इभेन्ट आजसम्म जस्तो सातौँमा पुग्नुको पनि एउटा प्रमुख कारण चाहिँ खेलाडीहरू पनि भयो,
उहाँहरूको सहयोग।
नेपाली सेनाको सहयोग ठुलो छ।
हामीहरूको आफ्नो पनि भयो, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र यिनीहरूको पनि उत्तिकै उत्तिकै छ क्या त्यसमा चाहिँ। अनि त्यसले गर्दा हामीलाई चाहिँ के भने जोस जाँगर अझ थपिँदै जाने हो कि होइन।
म धावक हरिबहादुर रोकाज्यूसँग नै जोडिन्छु होइन। तपाईँले एउटा यो स्थापित गर्नुभयो नि त होइन, यो जुम्ला रारा अल्ट्रा म्याराथन, अब यो प्रत्येक वर्ष गर्नका लागि कतिको चुनौती छ, अवसर कतिको छ,
हजुर, होइन, अवसर त अब हामीले चुनौती त सबैभन्दा आर्थिक हो, आर्थिकको चुनौती हुन्छ।
अहिले आर्थिक व्यवस्थापन कसरी भइरहेको छ?
अनि अहिले आर्थिक हाम्रो अब सरकारले पनि अब अलिअलि हामीलाई प्रोभाइड गरिसकेका छन् सरकारले, किन उनीहरूले वार्षिकमा किन रेड बुकमा हाले कार्यक्रममा हालिसकेका छन्।
कार्यक्रममा भइसकेको छ।
त्यही पनि अब सहयोग भने किन हामी थोरै पैसाले पनि चलाउनु पर्ने अवस्था हुन्छ। हामीले त खासै 30-35 लाख रुपियाँ चाहिन्छ, किनभने हाम्रो त्यो सञ्चालन गर्नलाई, किन हामी त अलिक कन्सियस हामीलाई यो भोलिन्टियरलाई दिँदैनौँ, हामी अर्कोलाई दिँदैनौँ, किनभने हामी उनीहरूलाई हामीले खाना बस्नलाई मात्रै हो, तर खास भोलिन्टियरलाई पनि दिनुपर्छ, किनभने
खास यही म्याराथन गर्नु पर्यो र एकदमै राम्रो तरिकाले खर्च गरेर म्याराथन गरौँ भन्यो भने नडाँटी भन्नुहोस् त कति लाग्छ?
सब गर्नु पर्यो। अनि लगभग 35-30 लाख रुपियाँ लाग्छ, किनभने सानो छोटो मोटा, किनभने उनीहरूलाई त्यहाँ खुवाउनु पर्यो, बसाल्नु पर्यो। धेरै खेलाडी गयो भनेपछि त उनीहरूलाई फेसिलिटी दिन साधन लिनु पर्यो।
सवारी साधन भाडामा लिनु पर्यो होइन,
अब सहर साधन पनि अब बाटामा केही परिआयो भने तुरुन्तै ल्याउने हामीले गाडीहरू रिजर्भ रेस्क्यु चाहियो।
रेस्क्युदेखि लिएर
अहिले त हामीसँग रेस्क्यु भनेको गाडी हो, नत्र किनभने हामी पहिला पहिला त हामी हेलिकप्टर पनि गर्ने भन्ने विचार थियो, तर हामीसँग आर्थिक नपुगेर कहिले के भने केही अपरझट पऱ्यो भने टप्पै उठाएर ल्याउन सकिने भयो कि, त्यो हिसाबले गरे। तर आर्थिक नपुगेपछि त अब त्यो रेस्क्यु त मान्छेले पनि बोकेर लाने कुनै ठाउँ अवस्थामा, किनभने लेखमा त गाडी जाँदैन, बिचमा गयो भने त गाडी जाँदैन। त हाम्रो त्यो भोलिन्टियरहरू एकदम सक्रिय, अब राम्रो खालको भोलिन्टियर हामीले खटाउँछौँ कि अलि बलियो खालो हटटकट पठाउनु पऱ्यो, केही भयो भने पनि बोकेर लान सक्ने।
यस्तो छ गुरुले भने जस्तै हो,
यस उनीहरू हाम्रो कसो भने आर्मीहरू पनि हाम्रो एकदम तयारी छन्,
तयारी अवस्थामा छन्।
उनीहरू त्यही लेभलमा पुगिदिइरहनु भएको छ कि त्यही हाई अल्टिट्युडमै बसिदिइरहनु भएको।
किनभने उहाँहरूले त्यही लेभलमा पुगेका हुन्छन्, उहाँहरू सबै त्यही लेभलमा पुगेका हुन्छन्। जस्तो अब प्रहरीहरू हुन्छन्, सशस्त्र हुन्छन्, हामीले त्यो सबै व्यवस्था गरेर रेस्क्युको लागि पनि हामी तयार हुन्छौँ। तर चुनौती भनेको एउटा आर्थिक भयो, एउटा उपलब्धि भनेको कस्तो छ भने नेपालमा यस्तो गेमहरू छ कि सबै ठाउँ मान्छेहरू जान्छन्, खेल्छन्, तर त्यति अप्ठ्यारो हुँदैन। सबभन्दा डेन्जर रुट भनेको यो हो। तर यो यहीँ दौडेको मान्छेले अहिले धेरै ठाउँ गेम खेलिसक्नुभयो।
यो अहिले जुम्ला रारा अल्ट्रा म्याराथनको
सोमु सर हुनुहुन्छ, उहाँको भनाइ के अरे भने जुम्ला आएर मैले म्याराथन दौडेर आज म यत्रो दौड्ने मलाई आँट आयो भनेर उहाँले भन्नुभएको छ। उहाँले अहिले पनि 65 वर्ष बुढाले अस्ति भर्खर लन्डन जानुभयो, तर उहाँलाई कसरी आयो भने जुम्ला आएर म दौडेर आज मलाई यति आँट बढ्यो भन्नुहुन्छ।
65 वर्षको बुढा हो क्या उहाँ,
किनभने यहाँ आँट बढाउने र कस्तो छ भने चाहिँ मान्छेहरूले मान्छेको भावना कस्तो छ भने दौडेपछि झिन्नै पर्छ, झिन्ने होइन।
साहस बढाउने प्रतियोगिता,
आज लन्डनमा भयो 40,000 मान्छेले भाग लिएका छन्, त्यो सबै झिन्ने त होइनन्। भाग लिनु र त्यो पार गर्नु भनेको सबभन्दा ठुलो साहस हो। म पनि एभरेस्ट म्याराथनमा कतिचोटि भाग लिएँ, म सेकेन्ड थर्ड भएँ, चौथो पनि भएँ।
त्यही चिज हो नि,
तर मलाई किनभने एभरेस्ट म्याराथन भनेपछि संसारको सबैभन्दा अग्लो ठाउँबाट हुने म्याराथन हो नि। अब त्यहाँ भाग लिनु भनेको कहीँ आउँछ, हामी नेपाली कम हुन्छौँ, विदेशी सहभागी हुनु नै महत्त्वपूर्ण हो।
सहभागी हुनु नै महत्त्वपूर्ण कुरा हो,
जस्तो कि हामीले एउटा टी सर्ट लगाएर हिँड्यौँ भने कुनै पनि देश, हामी जस्तो म सिङ्गापुर दौड्न गएँ, सिङ्गापुर मैले फर्स्टै हुन्छु भन्ने होइन नि त। मैले के एउटा सिङ्गापुर म्याराथनमा मैले भाग लिएर मैले एउटा टी सर्ट लगाएँ भने त्यो भनेको एउटा शान हो, उसको खेलाडीको गहना हो, किनभने राष्ट्रको गौरव हो।
राष्ट्रको गौरव हो नि त।
सिङ्गापुर गएर पनि गेम खेल्यो, सिङ्गापुर म्याराथन भन्ने त्यसै किन्ने त आउँदैन। तर कसैले प्रश्न गर्यो भने त्यसको उत्तर दिने के? तर दौडेको छ भने त्यो मान्छे दौडिरहेको छ भने उसलाई एउटा भाग लिएर त्यहाँ पुरा गर्नु भन्ने भनेको सबैभन्दा ठुलो कुरो हो। तर हाम्रो के छ भने हाम्रो चलन, म त जित्दैन, दौड्न सक्दैन भन्ने, त्यो दौड्न सक्दैन भन्ने होइन नि त, जसले पनि दौड्न सक्छ। जब 60-70 वर्षको बुढाले यहाँ भाग लिन सकेर दौड्छु आँट गर्छन् भने त अरूलाई त कुरै भन्न नभने भयो, किन भाग लिनुपर्ने अवस्था हुन्छ।
हो त नि,
तर हाम्रो के छ भने अहिले हामीले क्याटेगोरी छुट्याइदियो, 5 किलोमिटर 10 किलोमिटर त्यो छुट्याइदिएको छौँ।
त्यही भएर हो खासमा।
किनभने अब बच्चालाई पनि उनीहरू बच्चा त मसँग धेरैजना आएको थियो अस्ति रङ्ग तल ग्राउन्डमा, हामी नाम दर्ता गर्छौँ भने अहिले बिहान बिहान ट्रेनिङ गरिरहेका छन् 15-20 जना। आज पनि आएको थिए बिहान ट्रेनिङ गर्दै थिए। अनि के किन लागि दौड्न आयो भने हामी पर्सि जुम्ला रारा म्याराथनमा आएर दौड्ने हो, हामी भाग लिने भनेर हामी यहाँ ट्रेनिङ गर्न आएको हुन्छ।
जुम्ला रारा अल्ट्रा म्याराथनमा दौड्ने भनेर आएको थियो,
मान्छे बच्चालाई त्यति उत्साह हुन्छ क्या, भोलि त्यही बच्चा नै भोलि हामी जस्तै खेलाडी हुने हो कि।
उत्साह त्यो छ,
सबै पछि जगबाट अहिलेबाट जग बसाले जस्तो अहिले धेरै जसो खेलाडी यो जुम्ला रारा म्याराथनले के गरेको छ भने अहिले मैले भने जस्तो अध्यक्षले भने जस्तै, किनभने प्लेटफर्म हो कि यो बनाउनु नै प्लेटफर्म माध्यम हो।
त्यो जग अहिलेबाट बसाल्न सुरुवात गर्नु पर्यो। एउटा माध्यम हो,
अब काहीँ पनि अवसर नपाएको खेलाडीले बाहिर जान आर्थिक अवसर जस्तो नभयो भने खेलाडीले यहाँ भाग लियो भने त आफ्नै ठाउँ भाग लिनु पायो नि त, यहाँ पनि राम्रो गर्न पाएन। अब एउटा अर्को कुरो के छ भने हामीसँग आर्थिक बढी भयो भने जस्तो हामीलाई पुरा आर्थिक भयो भने हामी प्राइस बढाउँछौँ, किनभने सबै व्यवस्था यसलाई बढाउने।
यसलाई बढाउनुहुन्छ। अहिले 1 लाख छ,
अहिले 1 लाख छ, हामी अहिले 1,25,000 जस्तो एकजना हाम्रो के अरे
होइन यस्तो यस्तो गुरुलाई फेरि हजुरको महिला टप 3लाई चाहिँ हाम्रो अमृता खठायत बस्नेत फुपू हुनुहुन्छ, उहाँ स्वर्गीय भइसक्नु भएको छ।
बस्नेले
अनि उहाँको छोरीले चाहिँ, उहाँको 2 छोरी हुनुहुन्छ, एक छोरा हुनुहुन्छ,
लेडिजलाई
स्मृति कोष स्थापना गर्नुभएको छ,
उहाँको स्मृति कोष स्थापना गर्नुभएको छ। त्योबाट चाहिँ टप 3 फिमेललाई बराबर 25-25 हजार थप
25,000।
थप 1 लाख मध्ये
भनौँ न, 1,25,000।
त्यही भने त मैले।
प्रथम भएकोले थप 25,000 पाए।
अनि हो भने फर्स्ट सेकेन्ड थर्ड हुने महिलाले चाहिँ 25-25 हजार चाहिँ पाउनुहुन्छ यो वर्षदेखि चाहिँ,
अब त्यो
जस्तो तपाईँको चाहिँ पहिलो पुरस्कार 1 लाख हो, त्यसमा 25,000 त्यो स्मृति
पुरुषको हकमा चाहिँ होइन। हो
1 लाख त्यो
हो
कोषबाट थपिन्छ, 1.25।
छुट्टा
75,000 पाउनेले
हो 1 लाख
1
1 लाख पाउने
पाउनुहुन्छ,
लाख पाउनु
भयो, 50,000 पाउनेले
50,000 पाउनेले
केटाले पाउने हो, केटीले पाउने हो,
75,000 पाउने भयो,
केटाले पाउनुहुन्न।
केटाले पाउँदैन, केटीको हो।
महिला चाहिँ
यो चाहिँ छ।
तर अब के भन्छ भने अब जस्तो हामीले त्यो पैसा भयो भने हामी बढी प्राइज राख्छौँ सोच्छौँ, किनभने प्राइज राख्यो भने मान्छेहरू किनभने एउटा आकर्षण हुन्छ।
खेलाडीले पाउने भयो। आकर्षण अझ बढी हुन्छ।
अब योचोटि यो ताल भयो, अब अर्कोचोटि सरकारले हामीलाई सहयोग गरेर अब जस्तो अहिले अलिक बढी राखिदियो भनेपछि
यस्तो छ अहिले तपाईँको हाम्रो
तर म अजयज्यूलाई नै कुरा गरौँ, खास यो तपाईँहरूको सातौं संस्करणसम्म आइपुग्यो भने त यो स्थापित एउटा चाहिँ इन्टरनेसनल प्रतियोगिता नै भइसक्यो नि त, अनि अन्तर्राष्ट्रिय स्तरकै एउटा प्रतियोगिता भयो।
भइसक्यो भइसक्यो। हजुर हजुर हजुर।
स्थानीय सरकारको साथ सहयोग तपाईँहरूलाई खास के कस्तो छ? अब धेरैले वचन गर्ने नदिने होइन, हाम्रा जुम्लाका
त्यही भइरहेछ।
जटिल छ।
मान्छेहरूमा त बोलीको पक्कता छैन नि त, कुरा एउटा व्यवहार अर्को गरिराखेको छ।
छैन छैन छैन। हजुर।
यो प्रतियोगितालाई स्थानीय सरकारले कसरी हेरिराखेको छ?
यस्तो छ कि
अब अध्यक्षले हुन्छ
स्थानीय सरकारले चाहिँ मेरो विचारमा व्यक्तिगत धारणा है, यो चाहिँ संस्थागत नभएर मलाई कस्तो लाग्छ भने यिनीहरूको कामै यही हो, कहाँबाट ल्याउँछन् गर्छन् भन्छन् कि भने जस्तो व्यवहारले
मगन जस्तो ठान्ने
नगर्ने छ।
त्यो तरिकाले यसको भ्यालु छैन है, यहाँ बेकारमा गरेका छन् भने जस्तो तरिकाले ट्रिट गरे हुन् कि जस्तो फिल चाहिँ हुन्छ हामीलाई। तर अहिले पछिल्लो चरण चाहिँ चन्दा नगरपालिकाबाट नियमित पछिल्लो वर्षदेखि चाहिँ नियमित कार्यक्रममा राखिदिनु भएको छ होइन।
नियमित
अनि त्यसपछि गएर राष्ट्रिय खेलकुद परिषदले पनि अहिले तपाईँको हाम्रो राष्ट्रिय क्यालेन्डरमै जुम्ला रारा अल्ट्रा म्याराथन देखिन्छ कि अब राष्ट्रिय क्यालेन्डरमै भनेपछि राष्ट्रिय खेलकुद परिषदले त्यसरी इन्डोर्स गर्नु भनेको त्यो ठुलो कुरा भयो होइन, उपलब्धि भयो
राखेको छ, एउटा उपलब्धि हो नि त,
जस्तो हाम्रो टुरिज्म
भनेपछि त्यहाँबाट अब भएको छ। अनि त्यसपछि गएर तपाईँको हाम्रो पर्यटन मन्त्रालय, जिल्ला विकास के अरे जिल्ला वन कार्यालय जुम्ला डिभिजन, जिल्ला वन कार्यालय जुम्ला मार्फत छ अहिले चाहिँ पर्यटन मन्त्रालय पनि उसरी हेर्ने भयो भने कार्यक्रम। अनि त्यो मार्फत तपाईँको पर्यटनबाट पनि हामीलाई चाहिँ अलोकेट क्या एभ्री इयर जस्तो हुने गरिकन भयो हुनाले अहिले चाहिँ काम गर्न अलिकति सजिलो भएको कारण चाहिँ त्यो बजेट चाहिँ पर्याप्त होइन, तैपनि काम गर्नु त सजिलो भयो नि,
नत्र हामीलाई
स्रोत त केही छ भन्ने त भयो नि त,
सम्पन्न गर्नलाई अन्य गर्नलाई चाहिँ समस्या छैन।
आशा हुन
अनि अधिकांश खेलाडी जस्तो तपाईँको जुम्लाको हामीले स्थानीय हिसाबले चाहिँ 3000 रुपियाँ राखेको हुन्छ, त्यसमा पनि कतिलाई चाहिँ तपाईँको यो खेलाडी राम्रो छ, यो मान्छेलाई दौडिन दिनुपर्छ भन्ने लाग्छ भने हामीले त्यसमा पनि निःशुल्क पनि दर्ता गरिराखेका छौँ भनेपछि।
त्यसलाई निःशुल्क पनि दर्ता गरिरहनु भएको छ।
अनि उताबाट तपाईँको जो क्वालिफाईको लागि चाहिँ तयारी भएको खेलाडीहरू हुन्छ जस्तो मञ्जुश्री ट्रेल रनले हामीलाई पनि त्यही दिएको हुन्छ, हाम्रो खेलाडीलाई पनि आउने जाने बस्ने दिएर आउँछ, खाने दिएर आउँछ, रजिस्ट्रेसन फ्री दिएर आउँछ भने हामीले पनि उनीहरूको टप 10 टप 15लाई चाहिँ त्यसरी गर्ने गरी आउँछ कि त्यो त विन विन भयो नि त, एउटा दुवैलाई विन विनको
हामीलाई पनि फ्री हुन्छ। उनीहरूलाई आउँदा
भनेको यो प्रतियोगितामा चाहिँ टाढाबाट आउने खेलाडीहरूले खाना बस्नका लागि त्यो व्यवस्था क्लबले गर्छ,
सिचुएसन भयो कि। हजुर
गर्छ, जम्मै गर्छ।
जम्मै खाने बस्ने उहाँहरूको इन्सुरेन्स तपाईँको बिमा तपाईँकोदेखि लिएर जो बाहिरको मात्रै होइन, यहाँ स्थानीय खेलाडीहरूको पनि तपाईँको
बिमा।
सबैको हुन्छ,
51 किलोमिटर सहभागी हुने सम्पूर्ण खेलाडीको यहाँ आइसकेपछिको खर्च चाहिँ कर्णाली स्पोर्ट्स क्लबले बेहोर्ने हो र उहाँहरूले चाहिँ रारादेखि ब्याक टु जुम्लासम्म पनि त्यो व्यवस्थापन चाहिँ कर्णाली स्पोर्ट्स
सबैलाई हुन्छ।
अहिले मैले थोरै गुरुले चाहिँ आकस्मिक हिसाबले हेली पनि व्यवस्था गर्ने कि खेलाडी कहिलेकाहीँ केही भइहाल्यो भन्ने कुरा गर्नुभएको थियो नि त।
क्लबले नै गर्छ। खर्चिलो।
अहिले खास तपाईँहरूको चाहिँ इन्सुरेन्सको कुराहरू, त्यो रेस्क्युको कुराहरू कसरी छ? अहिले मान्छेले त कहिलेकाहीँ टाढाको दूरीमा केही भइहाल्यो भने समस्या मान्छ नि त, त्यसलाई उद्धार
होइन,
यस्तो हो, हामीले
गर्ने
हामीले हुन्छ
चाहिँ गुरुले म भन्नु गुरु हजुरको कस्तो भने तपाईँको इन्सुरेन्स हामीले 5 लाख बराबरको गरे आउँछौँ, त्यसमा चाहिँ 1 लाख बराबर चाहिँ ट्रिटमेन्ट खर्च हुन्छ क्या, त्यसमा चाहिँ उपचार खर्च चाहिँ 1 लाख हुन्छ।
उपचार खर्च
आजसम्मको दिनमा चाहिँ हामीले चाहिँ त्यो क्लेम गर्नु चाहिँ परेको छैन, किनभने तपाईँको के त्यस्तो दुर्घटना अथवा घटना केही
त्यो घटनै भएकै छैन,
भए घटनै हुँदैन।
भएकै छैन होइन, नभएको राम्रो।
नभएकै राम्रो।
तैपनि हामी त सेफ साइड हो नि, as a organiser, as a तपाईँको एथलिट, उनीहरूको पनि भोलिको दिनमा केही समस्या परिहाल्यो भने फ्यामिलीलाई होइन अप्ठ्यारो पर्ने हुनसक्छ भनेर त्यो चाहिँ हामीले चाहिँ सेफ साइड बसेर गरेको काम भयो।
तत्कालै
तर फेरि नेपालमा अधिकांशसम्म यो गरिँदैन नि त। हामीले तपाईँको फर्स्ट डे वानदेखि इन्सुरेन्स गर्न सुरु गरे भने पहिलो इभेन्टदेखि नै हामीले यो तपाईँको बिमाको कार्यक्रमहरू सुरु गरे खेलाडीका हकमा। अनि त्यसपछि अहिले चाहिँ तपाईँको त्यस्तो अप्ठ्यारो परिहाल्यो भने हामीसँग चाहिँ गाडी हुन्छ, हामीहरूसँग सेटहरू हुन्छ, को कहाँ के कतिजना कहाँ कुन पार्ट क्रस गरिसक्यो, कुन पोइन्ट क्रस गरिसक्यो भनेर हामीले एकदम अप टु डेट हुन्छ। त्यही अनुसारले तपाईँको स्ट्यान्ड बाई हुन्छ हामीसँग गाडी।
मान्छे पनि हाम्रो स्ट्यान्ड बाई हुन्छ,
त्यस्तो बिरामी भयो डक्टरहरू त्यो गाडीमा चाहिँ फेरि डक्टरसहितको टिम सहितको हुन्छ।
टिम हुन्छ,
त्यो हुनाले जहाँ अप्ठ्यारो पऱ्यो भन्नाले तपाईँको ल खाली रेस्क्यु गर्नुपर्ने छ, यहाँ बजार हुँदैन कि हाम्रो गाडी चाहिँ त्यही खाली नियर बाई हुन्छ, उता
त्यही खालीमै बस्छ।
खालि एउटा गाडी हुन्छ, एउटा चौथामा हुन्छ
चौथा हुन्छ, हो त्यसरी हुन्छ। त्यो भावनाले तपाईँको इन बिट्विनको चाहिँ सम्भावना जहाँबाट हुन्छ, जुन गाडी चाहिँ नजिक हुन्छ त्यो गाडी चाहिँ पुगेर चाहिँ उनीहरूलाई रेस्क्यु गरेर
रेस्क्यु गर्ने।
गेसी गर्ने
ल्याउने हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो डक्टर टिमहरू हुने भावनाले फर्स्ट एड तपाईँको एकदम चाँडो पाउनुपर्ने ट्रिटमेन्ट चाहिँ उनीहरूले त्यहाँ गरिहाल्छ, त्यसपछिको चाहिँ बाँकी चाहिँ तपाईँको यहाँ अस्पतालमा ल्याउँछ।
फेरि अघि भने जस्तै जस्तो जङ्गलमा भयो भने पनि हाम्रो फुल
तर धेरै मान्छेहरूको
हजुर,
स्वयंसेवकहरू त्यहाँ
स्वयंसेवक हुन्छ,
स्विपरहरू
बस्या हुन्छ होइन,
स्विपर हुन्छ।
हुन्छ हाम्रो।
तर धेरै मान्छेको जनचासो के छ भने पुरस्कारमा झन्डै 7-8 लाख रुपियाँ जान्छ होइन। अब प्रतियोगिता त तपाईँहरू प्रत्येक वर्ष गरिराख्नु भएको छ, अरू पैसा खर्च हुन्छ कुन ठाउँमा भनेर मान्छेलाई एउटा कौतूहलता छ नि त।
होइन, त्यो मेन समस्या के हो भने
त्यही त हो समस्या तपाईँको।
मान्छेले त पुरस्कार दिने कुरालाई मात्रै हेरिराखेका हुन्छ,
पुरस्कार, मानिसहरूले पुरस्कार मात्रै हेरेको हुन्छ, जुन त गाडीको खर्च, मान्छेको त्यो जाने खर्च, होटेल खर्च, जस्तो यहाँ सामान सवारी साधन भाडा खर्च, अनि हामी जो भेस्टहरू बाँडे हुन्छ त्यो खर्च, त्यो अरू खर्च हेर्दैनन्, पुरस्कार कति दियो भन्ने मात्रै हो।
सवारी साधन भाडाको खर्च, तपाईँहरूले त भेष पनि दिनुहुन्छ, मेडल भयो,
तर यही म्याराथन पनि एकचोटि फर्स्ट टाइममा म्याराथन सञ्चालन गरेको, बाहिरको मान्छे, एउटा हाम्रै मान्छे हो नि, तर बाहिरको मान्छेले मिलेर गरेको।
मान्छेको बढी नजर जाने त त्यहाँनिर हो।
तर त्यतिखेर ऊ के हुन्छ भने कस्तो व्यवस्थापन हुँदो रहेछ भन्ने कुरो बल्ल बुझेर उनीहरूले छोडेको हो क्या। भोलि यही चिज पनि अरूले चलाइदिउन् भन्ने हो क्या। हामी पनि हामी स्थानीय जुन मान्छेको भनाइ हुन्छ नि त्यो मान्छेले गरिदियोस् भन्ने हुन्छ क्या।
स्थानीय सरकारले अन गरोस्।
हामी बरु हामी छोड्छौँ, उसलाई सहयोग गर्छौँ, म्याराथन गरिदियोस् भन्ने हुन्छ।
यो म्याराथन तपाईँहरूको बाध्यता कि रहर त त्यसो भए?
यो बाध्यता होइन, यो रहर पनि होइन, बाध्यता होइन, एउटा कर्णालीलाई प्रमोट गर्ने हो,
जुम्लालाई चिनाउने, जुम्ला मुगुलाई चिनाउने,
जुम्लालाई चिनाउने हो। जुम्लाको खेलाडीले इन्टरनेसनलमा गएर पनि यो म्याराथनबाट गएर पनि जिताउनु अहिले त समाचार आइरहेछ नि, यहीँ दौडेर इन्टरनेसनल
होइन गुरु, हजुरको त तपाईँको तीर्थ गुरुङ के अरे तीर्थ तामाङहरू भयो तपाईँको, त्योदेखि अर्को भने मैले नाम बिर्सेँ तत्कालै, अहिले उनीहरू अस्ट्रेलियामा दौडिरहेको छ।
अस्ट्रेलियामा दौडेका छन्,
उनीहरू यहाँ आएर ट्रेनिङै त्यसैको लागि गर्यो क्या।
यहीँ ट्रेनिङ गरेको
उनीहरूको ओपिनियन के भने तपाईँको, उनीहरूको भ्यू के थियो भने जुम्लामा भेरिएसन्स अफ अल्टिट्युड क्या तपाईँको यो जुन छ नि हाम्रो अल्टिट्युडको भेरिएसन, यहाँ 2300बाट जान्छ, एकैचोटि 3600मा जान्छ, फेरि 2400मा जान्छ,
फेरि माथि जान्छ
फेरि बाहिर जान्छ,
4400मा जान्छ।
44-45मा
अनि
अनि त्यसपछि
पुग्छ,
फेरि 2900मा फेरि
त्यो टेरेन चाहिँ तपाईँको वर्ल्डको एकदम वर्ल्ड क्लास एथलिट यो ट्रेल हो भनेर उनीहरू ट्रेनिङ गर्नलाई पनि तपाईँ यहाँ आएको रेकर्ड छ क्या।
यहाँ आउँछ,
भनेपछि अहिले उनीहरूले पनि अरू ठाउँमा गएर त्यसको चाहिँ त्यो बेनिफिट हुन्छ नि, ए उनीहरूले भनिराखेको हुन्छ क्या जुम्ला रारा भनेको एकदम टफ गेम छ, राम्रो गेम। एभरेस्ट तपाईँको च्याम्पियन भइसकेको, वर्ल्डमा टप 3 टप 4मा पुगिसक्यो मान्छे, यहाँ तपाईँको आजसम्म पनि कम्प्लिट गरेको अवस्था छैन क्या।
यहाँ आएर सक्दैन, यहाँ आएर गयो अवस्था छैन।
इमेजिन गर्नु न हाम्रो ट्रेल कस्तो छ। अब तपाईँको नामै नलिउँ, तपाईँको अहिले लङ डिस्टेन्समा तपाईँको नम्बर 1 हुनुहुन्छ तपाईँको होइन, उहाँ पनि तपाईँको यहाँ आइसक्नु भएको छ ट्रेनिङ, यही इभेन्ट पार्टिसिपेन्टको लागि होइन, ट्रेनिङ प्लस र दौडिनको लागि आइसक्नु भएको छ।
ऊ ट्रेनिङको लागि आएछ अर्जुन कुलुङ राई,
भनेपछि उनीहरूलाई दिनु what is this भनेको क्या, कर्णाली जुम्ला तपाईँको, अनि त्यसपछि गइकन यो ट्रेल के हो, यसको इम्पोर्टेन्स के छ बुझ्नेले बुझिसक्नु भएको छ क्या। तर प्रब्लम के भइरहेछ भने हामीले यहाँ स्थानीय लेभलमा हाम्रा स्थानीय सरकारले बुझाउन सकिरहेका छैनौँ। अनि उनीहरूले पनि फेरि खेलकुदमा त चासै छैन। तपाईँले देख्नु भएको छ पछिल्लो वर्ष त तपाईँको राष्ट्रपति रनिङ सिलै भएन गत साल होइन, यो साल चाहिँ बल्ल बल्ल हुने सम्भावना छ।
ध्यानै दिँदैनन्।
त्यो पनि छैन, हुँदैन।
त्यो तपाईँको अब कतिवटा पालिका जस्तो हाम्रै नगरपालिकाको हकमा अहिलेसम्म खेलाडी छनौट गरेका छन् जस्तो त लाग्दैन, हामी देखिनु पऱ्यो नि त त्यो चिजहरू।
जसो अहिले
अहिले पादरासीले गरेको छ, गोटीजोरले गरेकै छैन, खेलाडी यत्तिकै छनौट गरेर लिने त होला नि होइन।
हिमाली गर्यो,
हिमालले गर्यो होइन, त्यसपछि उता कनका सुन्दरीले गरेको छ, तपाईँको सिजाले गरेकै छैन, तपाईँ हामीलाई थाहा छ तिलाले गरेको छ छैन नि,
होइन खेलकुद
तिलाले गराएछ।
गराएको छैन।
होइन, यस्तो छ क्या,
भने स्थानीय सरकारले एकदम हल्का तरिकाले लिन थाल्यो कि खेलकुदलाई चाहिँ,
यस खेलकुदको बजेट छुट्याउने, खेलकुद नगराउने।
खेलकुदलाई चाहिँ प्राथमिकता दिँदैन।
त्यो फ्री जाने नगर्नु।
किनभने मैले पनि पहिला पनि मैले धेरैचोटि भनिसकेको थिएँ, खेलकुदको नाममा किन स्थानीय सरकारलाई दिएपछि त स्थानीय सरकारलाई त आफ्नो गाउँ छेउमा खेलाडीहरू कस्तो छ उनीहरूको नाम हुने हो क्या। जस्तो त्यो उनीहरूले गर्दैनन्, त्यो खेलकुदै नथाहा पाएको स्थानीय तहमा आयो भने के भन्ने, केही पनि हुँदैन। जस्तो हामी अहिले लागि परेको छौँ, जस्तो म अहिले जागिरी रिटायर भएको छ त पनि मैले 20-22 जना खेलाडी ट्रेनिङ गराउँछु। मलाई किनभने उनीहरूको पनि एउटा भविष्य उज्यालो होस्। मैले आज 27 वर्ष दौडेर पनि उनीहरूको 27 वर्ष दौडेर मलाई खेलकुद बारेमा मलाई थाहा छ नि कसरी गर्ने के, किन निरन्तर मैले दिनको कारण।
तर पनि तपाईँले चाहिँ अब यो सेवानिवृत्त पछि पनि त तपाईँलाई एउटा चाहिँ आरोप लाग्यो नि त होइन?
हजुर,
तपाईँको आफै चाहिँ एउटा जिल्ला खेलकुद विकास समितिको प्रशिक्षक हुँदाहुँदै तपाईँले एउटा क्लब स्थापना गरेर समय बढी त्यता दिएर उत्पादन खेलाडी त्यता गर्नुभयो पनि
होइन, यस्तो यस्तो होइन,
होइन, यो कुरा म भन्छु गुरु,
भनिराखेको छ नि त।
म भन्छु, यो पनि म भन्छु। उनीहरूको भनाइ क्या भने म कर्णाली स्पोर्ट के अरे खेलकुदमा छु, तर खेलकुदले मलाई काम दिनु पर्यो नि, खेलाडी ल्याउनु पर्यो नि, ट्रेनिङ गर्ने खेलाडी जम्मा गर्नु पर्यो नि, त्यो त खेलकुदको दायित्व हो नि, मेरो दायित्व त होइन। कर्णाली स्पोर्ट्स क्लबले के गर्यो, खेलाडी जम्मा गरिदियो। अनि मैले त खेलाडी जम्मा गरेपछि मैले ट्रेनिङ नगराउने, प्रशिक्षक भएपछि ट्रेनिङ त गराउनु पर्यो, मैले माना खाएर सोझो गर्नु पर्यो परेन। उनीहरूको त्यो दिमाग त्यतापट्टिको हो। किनभने कर्णाली स्पोर्ट्स क्लबमा एउटा खेलाडी, कर्णाली स्पोर्ट्स क्लबमा खेलाडीहरू जम्मा हुनको कारण के भने उनीहरूले फेसिलिटी भोलि इन्टरनेसनल जानलाई खेलकुदले त गरिदिएको छैन नि त। मैले ट्रेनिङ
तर सक्यो भने राज्यले गरिदिनु पर्ने हो नि त।
सक्यो भने होइन, गर्नुपर्ने होइन र,
राज्यले गर्नुपर्ने हो, गर्नुपर्ने दायित्व हो, तर तिनीहरूले गरेनन्। किनभने कर्णाली स्पोर्ट्स क्लबले जति बाहिर जाने खेलाडीहरू छ नि सबै कर्णाली स्पोर्ट्स क्लबले गर्दै इन्टरनेसनल भाग लिने पनि कर्णाली। अहिलेसम्म तपाईँको खेलकुदले आजसम्म इन्टरनेसनल पठाएको छ, नेसनलै खेलेको छ, क्षेत्रीय जिल्ला स्तरीय त गर्न सक्दैन।
नेसनल पनि त
उनीहरूले त्यो दावा गरेको हुन्छ। म त प्रशिक्षक हुँ, मैले मेरो प्रशिक्षक, किनभने म प्रशिक्षक हुँ, मैले दायित्व भने म माना खाएको छु सोझो गर्न, म मानाको सोझो गर्ने हो नि त।
यस्तो हो, हो त नि, गुरुले भने गुरुको कुरा त्यही हो।
अहिलेसम्म कोही प्रशिक्षक छैन, त्यस्तो छैन, डाइरेक्ट रिटायर भयो। अहिले के मैले खेलकुद माना खाएको छु? अन्त क्लबमै ट्रेनिङ गरिरहेको छु त, खेलकुदले मलाई त दिएको छैन नि।
तर गराइरहनु भएको छ।
मैले खेलकुद भने आज जिल्लाको लागि त हो नि, ट्रेनिङ पनि फ्रीमा हो, मैले कुनै पनि पैसा लिएको छैन।
त्यो ट्रेनिङ पनि फ्रीमा हो नि, उनीहरूलाई त पैसा त लगाएको छैन नि हामीले,
म एउटा उनीहरूलाई के रहेछन्, उनीहरूको पैसा लगानी होस् भनेर उनीहरूलाई पहिलोचोटि मात्रै भर्ना दिन्छु। त्यसपछि किनभने मैले पनि केही लगानी गरेको छु, म केही गर्नुपर्छ भन्ने धारालाई मात्रै उनीहरूलाई त्यो भर्ना गर्नलाई गरेको
त्यो सदस्यता हो नि त्यो त
भनेको कर्णाली खेलकुद क्लबमा चाहिँ अभ्यास गर्न आउने खेलाडीले निशुल्क हो।
सदस्यता हो,
निःशुल्क हो नि।
हो निःशुल्क। अहिलेसम्म कुनै पैसा दिँदैन, अझ मेरै पैसा खर्च हुन्छ, उनीहरूको गर्दैनन्। जुनै डाइट खाने हुन्छ, कसैलाई केही गर्ने हुन्छ, कसैलाई के हुन्छ, कतैबाट मागेर ल्याएर खेलकुदले आजसम्म गरेको छैन।
यस्तो छ कि यहाँ समस्या हो त नि, समस्या छ तपाईँको।
अनि
त्यस्तो क्वेसन मात्रै हो कि गर्नेलाई जहिले पनि कुरा काट्छन् भने जस्तो कि त्यहीँ त अहिले कोच हुनुहुन्छ त टेक्वान्डो कि करातेको गराए भयो त, कुलभूषण
कोटा काट्छन् क्या, कराटे छ
भलिबल
त
अहिलेसम्म के गरिरहेको छन् ल?
प्रशिक्षकै छन्।
भलिबल पछि छैन, अहिले छैन, रिटायर भइसक्नु भयो,
होइन, खेलकुदले अहिलेसम्म खेलकुदको कर्मचारीले आजसम्म एउटा गेम खेलाउन सकेको छ? कुनै पनि नेसनल आन्तरिक गेम खेलाउन सकेको छ?
जिल्ला स्तरीय
एथलेटिक्स कुनै गरेको छ, भलिबल कुनै गरेको छ, ब्याडमिन्टन कुनै खेलाउन सकेको छ? अनि हाम्रो खेलाडीले म लागेदेखि म माना खान्छ भने काम गरिरहेको थिएँ, माना नखाए पनि मैले काम गरिरहेको छु। र मेरो खेलाडीले इन्टरनेसनल मेडल जितिरहेछन्। इन्टरनेसनल खेल्न जाने खेलाडीलाई खेलकुदले कुनै सहयोग गरेको छ? अझ भए त खेलाडीको दिएको डाइट त 18,000 खाइदियो भने यिनीहरू के कुरा गर्नु, यिनीहरूसँग कुरै छैन
अलि अन्ततिर छौँ।
हजुर।
कर्णाली खेलकुद क्लबको अध्यक्षज्यू होइन, यो म्याराथनलाई अब तपाईँहरूले कसरी सञ्चालन आगामी वर्षहरूमा गर्ने योजना सोच बनाउनु भएको छ?
होइन।
यो त नियमित हुन्छ, अझ यसको चाहिँ परिष्कृत हुन्छ नि, यो तपाईँको आयोजना चाहिँ अझ कसरी गर्न व्यवस्थित गर्ने, अझ परिष्कृत गर्ने, यसलाई अन्तर्राष्ट्रिय स्तरमा अझ कसरी लिने, जुन पार्टिसिपेसन छ यतिले पुग्दैन क्या तपाईँको, कमसेकम यसको चाहिँ अलिकति वर्ल्ड वाइड हुन्छ नि, राष्ट्रिय स्तरमा पनि यसको सहभागिता कसरी बढाउने भन्ने चाहिँ हाम्रो वर्कआउट त्यही नै हो। अब विशेष गरिकन चाहिँ हाम्रो के चाहना भनेको चाहिँ स्थानीय स्तरको जनसहभागिता अझ बढी होस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो हुन्छ नि। कर्मचारी हुन्छन् स्थानीय लेभलमा, तपाईँको राजनीतिक कर्मीहरू छन्, समाजसेवी होइन देखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ रजिस्ट्रेसन भनिदिनु पऱ्यो कि यहाँ त कस्तो हुन्छ भने टी सर्ट कति रुपियाँमा बेच्छौ भन्छन् क्या हामीलाई। हामी यत्रो आयोजना गरिरहेका छौँ, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरिरहेका छौँ, टी सर्ट कति रुपियाँमा बेच्ने गरिरहेका छौँ भनेर सोध्नुहुन्छ क्या, कस्तो नमजा लाग्छ क्या।
त्यो अलिकता अलिक खल हो क्या, त्यो नबुझेको मान्छेहरू
भनेको मतलब बुझ्ने मान्छेले पनि त्यसरी किन बुझेर भनिरहनु भएको हुन्छ। त्यो चाहिँ भावना चाहिँ त्याग्नु पऱ्यो। यो चाहिँ इभेन्ट हो, यो हाम्रो इभेन्ट हो, हाम्रो क्षेत्रको लागि गरिराखेको इभेन्ट हो। सम्पूर्ण तपाईँको स्थानीय निकायदेखि लिएर सम्पूर्ण व्यक्तिहरू, युवा बच्चा, हजुरको बच्चाहरू छन् भने पनि तपाईँको फ्री रजिस्ट्रेसन छ। हामीले एउटा टी सर्ट पनि अझ चिनो दिने गरेका छौँ बच्चाहरूलाई फ्रीमै। अनि त्यो बाहेक हजुर
सहभागी भए बापत
बापत स्कुलको बच्चाहरूलाई
भए बापत त्यो बच्चाहरूलाई चाहिँ त्यसो गर्ने गरेको छ भनेपछि तपाईँले आफ्नो बच्चासँगै ल्याएर एउटा माहौल बनाइदिनुहोस्। यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको चाहिँ हुन्छ नि भ्यालु अझ क्रिएट गराइदिनुहोस्।
धरान होइन न धरान
किनभने तपाईँको लास्ट 2 इयर्स ब्याक होइन, तपाईँको एउटा अमेरिकन ट्रेल रनिङ एसोसिएसनको तपाईँको रिप्रेजेन्टेटिभ आएर हाम्रो जस्तो इभेन्टको बारेमा कभरेज गरिदिए, जुन कुरा हामीले त्यो बेला थाहै थिएन। भनेपछि हाम्रो भ्यालु, हाम्रो इभेन्टको भ्यालु उनीहरूले बुझ्नुभएको छ, राष्ट्रिय स्तरमा पनि बुझेको छ,
तर यहाँका मान्छेले बुझिसकेका छन्,
मान्छेले बुझेको छैन,
स्थानीयले बुझिदिनु पर्यो र यहाँहरूले चाहिँ जति सक्दो धेरै सहभागिता जनाइदिनु पर्यो। अब हामीसँग थोरै दिन छ रजिस्ट्रेसनको लागि, हामी यो कुरामा चाहिँ एकदम स्ट्रिक्ट छौँ।
टाइम छैन,
20 गतेपछि चाहिँ हामी कसैको पनि दर्ता
रजिस्ट्रेसन हुँदैन।
बरु हामी जति छ त्यति दौडाउँछौँ, त्यो पनि हामी रजिस्टर गराउँछौँ।
गर्नेवाला छैनौँ। त्यो चाहिँ भन्दै म यति भन्न चाहन्छु।
हस्, गुरुको अन्त्यमा केही छ?
मेरो भनाइ पनि यो कस्तो छ भने अब तपाईँहरू भाग लिनुहोस्, तपाईँ झिन्ने उद्देश्य नगएर पनि अब राम्रो ट्रेनिङ गर्ने छ भने झिन्ने उद्देश्य हो, तर तपाईँहरू भाग लिएर आफ्नो स्वास्थ्यको लागि पनि तपाईँहरू जुम्ला रारा म्याराथन म दौडेको थिएँ र जुम्ला रारा म्याराथन मैले यसरी दौडेको थिएँ। कतिपय त मलाई भन्छन् अब हामी पनि भाग लिन्छौँ भनेर यहाँ बुढा बुढाले पनि हिजो केटिएसमा पनि एकजना बुढै मान्छेले नाम दर्ता गर्नुभएको छ, उनीहरूले कति हौसला
59 वर्षको।
59 वर्षको
बढिया छ है। अब भनेपछि तपाईँहरू भाग लिइदिनुहोस्, तपाईँहरूकै खेलकुद हो। तपाईँले यो जिल्लामा तपाईँ स्वास्थ्यलाई बिहान बिहान बिना भएर रङ्गशाला जानुभन्दा पनि तपाईँहरू बिहान दौडेर यही दौडेर पनि तपाईँको स्वास्थ्यलाई राम्रो होस्, सुधार गर्नुहोस् र यो म्याराथनमा भाग लिएर तपाईँले इन्टरनेसनलै मार्केटहरू भइसकेको छ, तपाईँहरू त्यो इन्टरनेसनल मार्केटमा तपाईँहरू जोडिनुहोस् भन्ने मेरो उहाँहरूलाई एउटा अनुरोध र सुझाव।
सुधार गर्न सकिन्छ अनुरोध हो। हस्, धन्यवाद।
हस्।
समय र संवादका लागि आजका दुवै अतिथि पाहुना कर्णाली खेलकुद क्लबका संरक्षक तथा Guinness book of world recorder धावक हरिबहादुर रोकाया, कर्णाली खेलकुद क्लब जुम्लाका अध्यक्ष सरोज साई, दुवैजना अतिथि पाहुनालाई धेरै धेरै धन्यवाद।
हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। जुम्ला रारा अल्ट्रा म्याराथनको सातौं संस्करणका विषयमा जानकारी गराइदिनु भयो र यसका लागि उहाँलाई पुनः पनि धन्यवाद। हामीसँगै रहनुभयो, रेडियो सुनेर बस्नुहुने तपाईँलाई धन्यवाद। प्राविधिक संयोजनका मित्र नरेन्द्र रोकाले धन्यवाद दिँदै कार्यक्रम कर्णाली कचहरीको व्यवसायबाट म नौरती नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।
धन्यवाद।
धन्यवाद।